हेलो साथीहरू, नमस्ते। आज हामी खरिदार प्रथम पत्रको विश्वको भूगोल सम्बन्धित परीक्षामा सम्भावित प्रश्नहरूमा छलफल गर्छौँ। योभन्दा अगाडिको भिडियोमा हामीहरूले नेपालको भूगोल सम्बन्धी परीक्षामा सम्भावित प्रश्नहरूमा चाहिँ छलफल गरेका थियौँ। आज चाहिँ विश्वको भूगोल सम्बन्धी भिडियो ल्याएर म तपाईँहरूमा आइसकेको छु। ल अब चाहिँ सुरु गरौँ है त। अब भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 मा छ साथीहरू, मरुभूमि नभएको विश्वको एक मात्र महादेश कुन हो? यसको सही उत्तर के हुन्छ? तपाईहरु राइट एन्सर के हुन्छ कमेन्ट गर्नुहोला है त साथीहरू। ल अब म भनिदिन्छु साथीहरू, मरुभूमि नभएको विश्वको एक मात्र महादेश कुन हो त? यसको राइट उत्तर हुन्छ साथीहरू, राइट एन्सर हुन्छ साथीहरू, यो युरोप है साथीहरू। यो युरोप चाहिँ यसको राइट एन्सर हो। युरोप महादेशमा चाहिँ मरुभूमि छैन। र यसै गरी साथीहरू यो उत्तर अमेरिकामा साथीहरू, उत्तर अमेरिकालाई चाहिँ साथीहरू यो चाहिँ प्रविधिमा अग्रणी देश भनिन्छ है साथीहरू। यसलाई चाहिँ प्रविधिमा अग्रणी देश। र यहाँ लेखिदिन्छु साथीहरू, तपाईँहरू टिप्नु होला प्रविधिमा। ल उत्तर अमेरिकालाई चाहिँ प्रविधिमा अग्रणी देश भनेर भनिन्छ। ल उत्तर अमेरिकालाई साथीहरू प्रविधिमा अग्रणी देश भनेर भनिन्छ। अब यसै गरी अर्को छ साथीहरू, अन्टार्क्टिका महादेशलाई के भनिन्छ त? अन्टार्क्टिका महादेशलाई साथीहरू मानव बस्ती नभएको देश है साथीहरू, मानव बस्ती नभएको देश, मानव बस्ती बुझ्नु होला साथीहरू, यहाँ त्यति लेखिँदैन है त। मानव बस्ती नभएको देश है त साथीहरू, मानव बस्ती नभएको देश भन्दा पनि हो सरी साथीहरू, महादेश है नभएको महादेश भयो हैन। त्यसपछि ल अब अस्ट्रेलिया के हो त साथीहरू भनेपछि विश्वको सानो महादेश है साथीहरू। यो अस्ट्रेलिया चाहिँ विश्वको सानो महादेश, विश्वको सानो महादेश चाहिँ साथीहरू अस्ट्रेलिया महादेश हो। त्यसपछि मरुभूमि नभएको महादेश भनेर त युरोप भइ नै हाल्यो है त। ल साथीहरू बुझ्नुभयो नि, बुझ्नुभयो साथीहरू है, मजाले प्र्याक्टिस गर्नु है मेरो भिडियो हेरेर है त। सब्सक्राइब गर्नु होला साथीहरू, सब्सक्राइब गर्नु होला, सब्सक्राइब नगरेर त हुँदैन। मैले तपाईँलाई अर्को भिडियोमा, अगाडिको भिडियोमा पनि भनिसकेको छु, पहिलाको युट्युब च्यानल मेरो बिग्रेको कारणले गर्दा तपाईँहरूमा आउन सकिनँ। अब अर्को प्रश्नमा जाउँ साथीहरू है त, अर्को प्रश्नमा जाउँ। ल प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 साथीहरू। ल नाइल नदीको वरदान भनेर कुन देशलाई चिनिन्छ? ल नाइल नदीको वरदान भनेर कुन देशलाई चिनिन्छ भन्ने प्रश्न साथीहरू। अप्सनमा छ साथीहरू ग्रिस, त्यसपछि इटाली साथीहरू है त, इटाली, त्यसपछि इजिप्ट हैन, इजिप्ट र साउदी अरब साथीहरू है त। यो चारवटा अप्सनहरू छ। ल कुन हुन्छ कमेन्ट गर्नु त साथीहरू, ल कमेन्ट गर्नु। ल अब यसको सही उत्तर हुन्छ साथीहरू, म भनिदिन्छु साथीहरू, यसको सही उत्तर हुन्छ साथीहरू यो number C option is a right answer है साथीहरू। यो सीको चाहिँ के हुन्छ राइट एन्सर हुन्छ। इजिप्ट चाहिँ साथीहरू नाइल नदीको वरदान हो। ग्रिस के हो त साथीहरू? यो ग्रिस छ हैन, ग्रिस चाहिँ यो चाहिँ पश्चिमी सभ्यताको जन्मस्थल भनेर चिनिन्छ है यसलाई चाहिँ, पश्चिमी सभ्यताको जन्मस्थल।
मजाले पढ्नुपर्छ है, नपढेसम्म हुँदैन। को जन्मस्थल है त, जन्मस्थल है त साथीहरू। अब अर्को साथीहरू यो इटाली हैन, इटाली के हो त साथीहरू भने चाहिँ यो चाहिँ पुनर्जागरणको जन्मस्थल, पुनर्जागरणको जन्मस्थल। मेरो यो लोकसेवा तयारी केन्द्र साथीहरू यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है, हामीलाई पनि भिडियो बनाउने ऊर्जा होस् के हैन। जागरणको जन्मस्थल भनेपछि यो यस्तो यस्तो बनाइदिन्छ साथीहरू, बुझ्नु होला जन्मस्थल। अब यो चाहिँ साथीहरू इजिप्ट भइहाल्यो हैन, नाइल नदीको वरदान भने इजिप्ट भइहाल्यो। र अर्को छ साउदी अरब चाहिँ साथीहरू, यो चाहिँ साथीहरू इस्लाम धर्मको जन्मभूमि है त, यो चाहिँ इस्लाम धर्मको जन्मस्थल है त। इस्लाम धर्मको जन्मस्थलका भनेर कसलाई चिनिन्छ त? ल जन्मस्थलमा यस्तो बनाइदिए कसलाई चिनिन्छ त? साउदी अरबलाई चिनिन्छ। ल साथीहरू यो प्रश्न बुझ्नुभयो नि साथीहरू। ल अब हामी अर्को प्रश्नमा जाउँ। ल अर्को प्रश्न यस प्रकार रहेको छ, एन्डिज पर्वत कुन महादेशमा पर्छ है त साथीहरू? यो प्रश्न अब यस्तो यस्तो छ, एन्डिज पर्वत कुन महादेशमा पर्छ? अप्सनमा छ उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप, अफ्रिका। साथीहरू यसको सही उत्तर के हुन्छ कमेन्ट गर्नु त साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू है त साथीहरू म भनिदिएँ। अब दक्षिण अमेरिकामा चाहिँ के छ साथीहरू? यो चाहिँ दक्षिण अमेरिकामा के छ भनेपछि ल दक्षिण अमेरिकामा के छ? यो एन्डिज पर्वत छ है साथीहरू, दक्षिण अमेरिकामा एन्डिज पर्वत छ। ल उत्तर अमेरिकामा के छ साथीहरू भनेपछि यहाँ चाहिँ के छ साथीहरू भनेपछि यो रकी पर्वत छ है साथीहरू। ल यो रकी पर्वत चाहिँ कहाँ छ त? उत्तर अमेरिकामा छ। अब दक्षिण अमेरिकामा चाहिँ यो एन्डिज पर्वत भइहाल्यो हैन। युरोपमा चाहिँ साथीहरू युरोप भन्ने बित्तिकै यसमा चाहिँ किलिमान्जारो सम्झिने है साथीहरू, किलिमान्जारो। यो चाहिँ अफ्रिकामा चाहिँ किलिमान्जारो होइन साथीहरू। युरोपमा चाहिँ के सम्झिने भने चाहिँ युरोप भन्ने बित्तिकै साथीहरू युराल भन्ने सम्झिने, युराल भन्ने सम्झिने। युरोप भन्ने बित्तिकै के छ त? युराल भन्ने सम्झिने। अब अफ्रिकामा साथीहरू के छ भने चाहिँ यहाँ चाहिँ किलिमन्जारो भन्ने छ है त, किलिमन्जारो पर्वत छ यहाँ चाहिँ अफ्रिकामा चाहिँ किलिमन्जारो। ल साथीहरू बुझ्नुभयो हैन? ल बुझ्नुभयो साथीहरू। ल उत्तर अमेरिकामा रकी पर्वत पर्दछ भनेपछि दक्षिण अमेरिकामा चाहिँ एन्डिज पर्वत पर्दछ साथीहरू है। युरोपमा चाहिँ युराल पर्वत पर्दछ साथीहरू है त। ल अफ्रिकामा चाहिँ के पर्दछ भने चाहिँ किलिमन्जारो पर्वत पर्दछ। ल हामी चाहिँ अर्को प्रश्नमा जाउँ साथीहरू है त। ल अर्को प्रश्न छ, निम्नमध्ये कुन हिमालको उचाइ 8000 मिटरभन्दा कम छ? माउन्ट केटुको छ कि साथीहरू, मनास्लुको छ कि साथीहरू है त, मकालुको छ कि माउन्ट एल्ब्रसको छ साथीहरू? ल अब यिनका वेटहरू पहिला यिनका चाहिँ हाइटहरू पहिला चाहिँ हेर्दै जाउँ है साथीहरू। मैले वेट भनेको सरी, माउन्ट केटुको उचाइ कति छ साथीहरू? यसको उचाइ कति छ भने चाहिँ माउन्ट केटुको उचाइ कति छ भने चाहिँ ल भन्नु त साथीहरू, कमेन्ट गर्नु है। 8611 मिटर भयो। यसको तपाईँलाई थाहै छ हैन, कमेन्ट गर्नु मिटर। अब यो 8000 भइहाल्यो, यो चाहिँ सही उत्तर हुने भयो त भएन हैन, 8000 भन्दा तलको भनेको छ हैन। अब मनास्लु कति छ त साथीहरू? मनास्लुको उचाइ कति छ? ल मनास्लुको उचाइ कति छ साथीहरू? 8163 मिटर है त, 8163 है त साथीहरू, 63 मिटर छ। यो पनि भएन किनकि 8000 भन्दा तलको भनेको साथीहरू है त। मकालु कति छ त? मकालुको साथीहरू 8400 छ है साथीहरू, 85, 8485 है त साथीहरू, सरी 85। र अर्को छ साथीहरू माउन्ट एल्बरसको, माउन्ट एल्बरसको साथीहरू कति छ भनेपछि 5642 मिटर छ साथीहरू। त्यसै गरी हेर्नु त साथीहरू, अब मकालुको 8485 हैन, मनास्लुको 8163 र माउन्ट केटु कति साथीहरू 8611 मिटर भयो। यिनी सबै त 3000 या 8000 देखि भन्दा त माथि नै भयो साथीहरू, हैन। त्यसैले साथीहरू यसको सही उत्तर हुन्छ साथीहरू डीको है, डीको साथीहरू, डीको के छ त यो चाहिँ 5000 भन्दा कम छ। डीको चाहिँ के हुने भयो त राइट एन्सर हुने भयो साथीहरू। ल हामी चाहिँ अर्को प्रश्नमा जान्छौँ साथीहरू। अर्को प्रश्न चाहिँ यस प्रकार रहेको छ है त, सुन्नु होला राम्रोसँग। ल साँडे जुधाइ कुन देशको राष्ट्रिय खेल हो? ल 5 नम्बरको साँडे जुधाइ कुन देशको राष्ट्रिय खेल हो भन्ने थियो साथीहरू। ल यसको सही उत्तर के हुन्छ गेस गर्नु साथीहरू। ल म भनिदिएँ है त, यसको सही उत्तर हुन्छ साथीहरू स्पेन है साथीहरू, स्पेन। स्पेन चाहिँ के हो त यसको राइट एन्सर हो। ल स्पेन चाहिँ यसको राइट एन्सर हो। ल यो इटालीमा साथीहरू अब त्यो मैले खासै त्यस्तो राष्ट्रिय खेल भनेर तथ्याङ्क भेटिनँ साथीहरू, त्यसरी यहाँ चाहिँ अहिले फुटबल खेलिन्छ, मैले लेखेन है त। यहाँ फुटबल खेलिन्छ, अलि धेरै लोकप्रिय खेल भनेको यो पोल्यान्डमा चाहिँ भलिबल र स्विडेनको चाहिँ आइस हकी है साथीहरू, आइस हकी। ल अब अर्को प्रश्नमा जाउँ साथीहरू। ल अर्को प्रश्न, देखाएका कुन भनाइ बेठिक छ है त साथीहरू, देखाएका कुन भनाइ बेठिक छ। यहाँ चाहिँ केही भनाइहरू दिएको साथीहरू है। ल यो भनाइ चाहिँ पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ, यो ठिक छ साथीहरू, ठिक छ नि, यो चाहिँ ठिक छ। ल अर्को छ भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ, यो ठिक छ त? भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ साथीहरू? होइन है, यो गलत हो है, यो चाहिँ बेठिक छ। ल उत्तर अमेरिका महादेश क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन्, हो नि हैन, यो त हो। ल यो ठिक छ। अर्को छ प्रत्येक देशान्तरमा 4 मिनटको फरक हुन्छ, यो चाहिँ के छ त ठिक छ। अब यो अप्सन अनुसार अब हाम्रो कुन भयो त गलत? ल अब हाम्रो राइट एन्सर कुन भयो? यो भयो है साथीहरू। ल भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ भन्ने चाहिँ के भन्छ, यो चाहिँ राइट एन्सर हो। ल अर्को प्रश्नमा जाउँ है त साथीहरू। ल अब मजाले पढ्नु होला है त, राम्रोसँग पढ्नु होला, कलम कापी लिएर बस्नु होला, मैले भन्दाखेरि ट्याक ट्याक मेन मेन पोइन्ट टिप्नु होला है त। ल अर्को प्रश्नमा गयौँ हामी। ल अर्को प्रश्न छ साथीहरू, यान्जे नदी कुन महादेशमा पर्छ भन्ने भयो। ल यान्जे नदी कुन महादेशमा पर्छ? एसियामा पर्छ कि युरोपमा पर्छ कि साथीहरू है त, उत्तर अमेरिकामा पर्छ कि अफ्रिकामा पर्छ? अघि चाहिँ के थियो भने साथीहरू पर्वतहरू थियो हैन, अब कुन पर्वत चाहिँ कुन महादेशमा पर्छ भन्ने थियो। अहिले चाहिँ यान्जे नदी भन्ने छ है त, निश्चित तोकेर दिएको छ नि त, यान्जे नदीहरू दिएको छ अहिले चाहिँ। अब एसियामा पर्छ कि युरोपमा पर्छ कि हैन साथीहरू? ल अब यसको सही उत्तर हो साथीहरू, राइट एन्सर हो साथीहरू। ल नम्बर ए साथीहरू, यो चाहिँ एसिया महादेशमा पर्छ है त। एसिया महादेशमा के गर्छ त यान्जे नदी पर्छ। अब युरोपमा कुन नदी पर्छ साथीहरू भनेपछि है त, यो युरोपमा पर्ने नदीहरू पनि भनिदिन्छु म है त। युरोपमा चाहिँ साथीहरू एनिसी नदी पर्छ है, युरोपमा चाहिँ एनिसी नदी पर्छ। एनिसी यहाँनिर लेखिदिन्छु, तपाईँहरू बुझ्नु होला, लेख्नु त्यति मिल्दैन यहाँ, त्यही पनि तपाईँहरू बुझ्नु होला भनेर लेखिरहेको छु, यत्रो दुःख गरेको छु है त मैले। र यो दुःख गरेको प्रतिफल तपाईँहरूले सब्सक्राइब गरिदिनु पर्यो, यो चाहिँ भ्युज धेरै धेरै आउनु पर्यो है त। ल उत्तर अमेरिकामा के पर्छ भने साथीहरू, उत्तर अमेरिका चाहिँ मिसिसिपी भन्ने नदी त्यहाँ पर्छ है त, ख्याल गर्नु होला, मिसिसिपी भन्ने नदी चाहिँ कहाँ पर्छ त? उत्तर अमेरिकामा पर्छ। ल मिसिसिपी। अब अर्को छ साथीहरू, अफ्रिकामा कुन नदी पर्छ त? अफ्रिका महादेशमा त के पर्छ? नाइल नदी पर्छ है त। नाइल नदी चाहिँ अफ्रिकामा पर्छ। ल एसियामा चाहिँ यान्जे नदी पर्छ साथीहरू है। यान्जे नदी चाहिँ अफ्रिकामा पर्छ। त्यसपछि युरोपमा चाहिँ के पर्छ त? एनिसी नदी पर्छ। उत्तर अमेरिकामा मिसिसिपी पर्छ साथीहरू। अफ्रिकामा चाहिँ नाइल नदी पर्छ है त। ल अब हामी अर्को प्रश्नमा जान्छौँ साथीहरू है। ल अर्को प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 8 रहेको थियो हाम्रो। ल स्थलमण्डल भन्नाले के बुझिन्छ? ल स्थलमण्डल भन्नाले के बुझिन्छ? पृथ्वीको बाहिरी भाग साथीहरू, अप्सनमा चारवटा छ है। त्यसै पृथ्वीको भित्री भाग, समुद्रको सतह र माथिका कुनै पनि होइन भन्ने छ। पृथ्वीको यो त सजिलो क्वेसन छ नि साथीहरू होइन, तर सजिलो होइन, यो चाहिँ दुईचोटि चाहिँ लोकसेवा आयोगमा आइसक्यो साथीहरू, एकदम महत्त्वपूर्ण प्रश्नहरू हो है त। ल स्थलमण्डल भन्नाले के बुझिन्छ? यसको राइट एन्सर हुन्छ साथीहरू यो पृथ्वीको बाहिरी भागलाई हामी के भन्छौँ त? स्थलमण्डल भनेर भन्छौँ है त। पृथ्वीको भित्री भागलाई के भन्छौँ हामी साथीहरू? यो चाहिँ केन्द्रमण्डल भन्छौँ है त। पृथ्वीको भित्र भागलाई चाहिँ केन्द्रमण्डल भनेर भन्छौँ। ल मजाले तपाईँहरू यो चाहिँ पढ्नु होला, कण्ठ गर्नु होला है त, कापीमा लेख्नु होला, केन्द्रमण्डल भनेर भन्छौँ, केन्द्रमण्डल। ल त्यसै गरी समुद्र सतहको यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ स्थलमण्डल साथीहरू, समुद्र सतह हामी के भन्छौँ त? जलमण्डल पनि भन्छौँ है त। जलमण्डल, जलमण्डल भन्छौँ है त साथीहरू। ल बुझ्नुभयो नि साथीहरू। ल स्थलमण्डल भन्नाले चाहिँ पृथ्वीको बाहिरी भागलाई बुझिन्छ साथीहरू। पृथ्वीको भित्री भाग भनेको के हो भनेपछि केन्द्रमण्डल भन्छौँ साथीहरू। त्यसलाई हामीले समुद्रको सतह, यस्तो समुद्रको सतहलाई हामी के भन्छौँ? जलमण्डल भन्छौँ। त्यो त स्थलमण्डलमै पर्छ है साथीहरू जलमण्डल चाहिँ। ल हामी अर्को प्रश्नमा जान्छौँ साथीहरू, प्रश्न नम्बर 9। ल प्रश्न नम्बर 9 चाहिँ यस प्रकार रहेको छ साथीहरू है त। वर्षको सबैभन्दा लामो दिन कुन हो? ल अप्सन चाहिँ चारवटा साथीहरू, सेप्टेम्बर 23 हो कि साथीहरू, मार्च 21 हो कि साथीहरू, जुन 21 हो कि साथीहरू है, जुलाई 23 हो साथीहरू। ल यसको सही उत्तर के हुन्छ कमेन्ट गर्नु होला साथीहरू है त। ल यसको सही उत्तर हुन्छ साथीहरू, यसको सही उत्तर हुन्छ जुन 21 है साथीहरू। जुन 21 मा के हुन्छ त? सबैभन्दा लामो दिन हुन्छ है त साथीहरू। जुन 21 मा चाहिँ सबैभन्दा लामो दिन हुन्छ। ल अब सेप्टेम्बर 23 मा के हुन्छ साथीहरू है त? यो चाहिँ दिन र रात बराबर हुने दिन है त। यो मार्चमा पनि दिन र रात बराबर हुन्छ साथीहरू। ल यी दुईटामा साथीहरू के हुन्छ भने चाहिँ दिन र रात बराबर हुन्छ। ल दिन रात बराबर है त साथीहरू। सेप्टेम्बर 23 र मार्च 21 मा के हुन्छ भने चाहिँ दिन रात बराबर हुन्छ है त, दिन रात बराबर। ल साथीहरू मजाले पढ्नुपर्छ। मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है त, लोकसेवा तयारी केन्द्र युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। मेरो पहिलाको च्यानल चाहिँ बिग्रियो साथीहरू, त्यसैले तपाईँहरू बिचमा 1-2 महिना गायब हुनु पर्यो है त, यो भिडियोहरू हाल्न पाइनँ। अब यो नयाँ युट्युब च्यानलद्वारा आएको छु म, यसलाई सब्सक्राइब गरिदिनु होला है त। मैले हिजो मात्रै खोलेको युट्युब च्यानल, तपाईँहरूले अब त सब्सक्राइब गर्नु पर्यो है त। ल अब जुलाई 23 मा के भएको साथीहरू? ल है त, यो चाहिँ सेप्टेम्बर 23 र मार्च 21 मा के भयो त? दिन र रात बराबर हुने दिन हो होइन। जुन 21 चाहिँ सबैभन्दा लामो दिन हुने चाहिँ दिन हो साथीहरू। अब जुलाई 23 मा चाहिँ के हुन्छ भने चाहिँ यहाँ चाहिँ त्यस्तो खासै कुनै वैज्ञानिक त्यस्तो कारण चाहिँ केही छैन है योमा चाहिँ। ल बुझ्नुभयो नि साथीहरू। ल अब अर्को प्रश्नमा जाउँ। ल साथीहरू है त, ल अघि चाहिँ एनजे नदीको बारेमा कुरा गरेको थियौँ महादेशको, अहिले चाहिँ के छ देश छ है साथीहरू। ल अब 10 को प्रश्न साथीहरू, एनजे नदी कुन देशमा रहेको छ? एनजे नदी कुन देशमा रहेको छ? इजिप्टमा छ कि साथीहरू होइन, संयुक्त राज्य अमेरिकामा छ साथीहरू, चीनमा छ कि साथीहरू, रुस छ चाहिँ कुन देशमा कुन नदी छ भन्ने कुरा हो साथीहरू। ल यसको सही उत्तर हुन्छ साथीहरू है त, एनजे नदी कहाँ छ भनेपछि साथीहरू यो चाहिँ चीनमा छ है। चीन चाहिँ option C is the right answer है साथीहरू। ल यसको चाहिँ राइट एन्सर के हुन्छ त? नम्बर सी हुन्छ। ल यसको चाहिँ नम्बर सी के हुन्छ त? राइट एन्सर हुन्छ। ल अब इजिप्टमा चाहिँ कुन नदी छ त साथीहरू? इजिप्टमा चाहिँ कुन नदी छ भने चाहिँ साथीहरू इजिप्टमा चाहिँ नाइल नदी छ है। नाइल नदी साथीहरू यहाँनिर लेखिदिएँ मैले नाइल, यसमा चाहिँ के छ त? नाइल नदी छ है त साथीहरू। इजिप्टमा चाहिँ यो चाहिँ फर्स्टमा आएको छ, यो चाहिँ इजिप्टको वरदान भनेर भन्ने, ए नाइलको वरदान भनेर चिनिने भनेर के छ त साथीहरू? नाइल नदी छ। अब संयुक्त राज्य अमेरिकामा के छ साथीहरू? यहाँ चाहिँ हामीले अघि भनेको थियौँ नि, यहाँ चाहिँ मिसिसिपी छ है त साथीहरू। अघि चाहिँ महादेशको कुरा आएको थियो साथीहरू, अहिले चाहिँ देशको कुरा आएको छ है त। मिसिसिपी नदी छ है त। ल मिसिसिपी नदी छ। अब चीनमा चाहिँ यान्जे नदी नै भइहाल्यो साथीहरू। रुसमा कुन छ साथीहरू? रुसमा चाहिँ साथीहरू एनिसी नदी छ है। यहाँ चाहिँ रुसमा चाहिँ एनिसी नदी छ। एनिसी नदी चाहिँ कहाँ पर्छ त? रुसमा पर्छ है त साथीहरू, बुझ्नु होला। ल यहाँ लेख्ने त्यति भइरहेको छैन। ल साथीहरू है त, इजिप्टमा चाहिँ नाइल नदी छ साथीहरू। संयुक्त राज्य अमेरिकामा साथीहरू मिसिसिपी नदी छ है त। चीनमा चाहिँ यान्जे नदी नै भइहाल्यो साथीहरू। रुसमा चाहिँ एनिसी नदी छ। हामी चाहिँ अब अर्को प्रश्नमा लाग्छौँ साथीहरू। ल अर्को प्रश्नमा लागौँ है त। ल अर्को प्रश्न यस्तो छ साथीहरू, ज्योति टापु भनेर कुन देशलाई चिनिन्छ है त? ज्योति टापु भनेर कुन देशलाई चिनिन्छ? अप्सनमा छ बहराइन, जापान, नेपाल, रोम। यसको सही उत्तर के हुन्छ साथीहरू? कमेन्ट गर्नुहोला। ल यसको सही उत्तर हुन्छ साथीहरू नम्बर ए साथीहरू, number A is the right answer साथीहरू है त। ल बहराइन चाहिँ के हो त यसको सही उत्तर हो। बहराइन चाहिँ के हो त? ज्योतिको टापु भनेर चिनिन्छ। ओहो के भयो? ल यसो गरिदिएँ, यो के भयो? लामो नै भइहाल्यो साथीहरू। ल अब जापानलाई के भनेर चिनिन्छ साथीहरू? ल जापान चाहिँ के हो भने चाहिँ पूर्वको ग्रेट ब्रिटेन भनेर चिनिन्छ साथीहरू है त। पूर्वको ग्रेट ब्रिटेन भनेर जापानलाई चिनिन्छ है त। पूर्वको ग्रेट ब्रिटेन भनेर केलाई चिनिन्छ साथीहरू? जापानलाई चिनिन्छ, पूर्वको ग्रेट ब्रिटेन है त। सरी यो कता घुम्यो? ग्रेट ब्रिटेन भनेर केलाई चिनिन्छ त? जापानलाई चिनिन्छ साथीहरू है त। मजाले बुझ्नु होला। ल ब्रिटेन। ल साथीहरू अब नेपाललाई के भनेर चिनिन्छ साथीहरू? ल हामी चाहिँ गोर्खाली एकदम के विशेष छ। ल नेपाललाई चाहिँ लडाकुको देश भनेर चिनिन्छ साथीहरू है त। लडाकुको देश, लडाकुको देश साथीहरू है त, लडाकुको देश। ल लेख्न मिल्दैन त्यही पनि म यसरी लेखिदिन्छु, लडाकुको देश। त्यसरी रोमलाई के भनेर चिनिन्छ साथीहरू? रोमलाई चाहिँ ल बहराइनलाई चाहिँ ज्योतिको टापु भनेर साथीहरू है त। जापानलाई चाहिँ पूर्वको ग्रेट ब्रिटेन भनेर साथीहरू है त। नेपाललाई चाहिँ लडाकुको देश भनेर चिनिन्छ। रोमलाई चाहिँ के भनेर चिनिन्छ त? रोमलाई चाहिँ सात पहाडको सहर भनेर चिनिन्छ है साथीहरू। ल सात पहाडको सहर है त, पहाडको, सात पहाडको सहर भनेर हामी केलाई चिन्छौँ त? यो रोमलाई चिन्छौँ साथीहरू है त। ल हामी चाहिँ अर्को प्रश्नमा जान्छौँ साथीहरू। ल बुझ्नुभयो होला नि हैन? ल प्रश्न नम्बर 12 मा जान्छौँ साथीहरू है त हामीहरू। ल प्रश्न नम्बर 12 को प्रश्न यस प्रकार छ साथीहरू। ल विश्वमा धेरै चिया उत्पादन गर्ने देश कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू है त, यो एकदमै महत्त्वपूर्ण। यो चाहिँ दुई तीनचोटि सबै चाहिँ धेरै जसो प्रश्नहरू लोकसेवा आयोगले समावेश गरिसकेका प्रश्नहरू छन् साथीहरू यहाँ है त। विश्वमा धेरै चिया उत्पादन गर्ने देश कुन हो? बङ्गलादेश हो कि भारत हो कि साथीहरू है त, ब्राजिल हो कि इन्डोनेसिया हो साथीहरू? ल कमेन्ट गर्नु यसको राइट एन्सर के हो। ल कमेन्ट गर्नुभयो साथीहरू। ल म भनिदिएँ यसको राइट उत्तर हो साथीहरू, राइट एन्सर हो साथीहरू है त। यो भारत चाहिँ के हो त साथीहरू? यसको राइट एन्सर हो। भारत चाहिँ के हो त? यसको राइट एन्सर हो है त। अब यो बङ्गलादेश छ साथीहरू, बङ्गलादेशमा साथीहरू के धेरै उत्पादन, भारतमा चाहिँ चिया उत्पादन हुन्छ, बङ्गलादेशमा के उत्पादन हुन्छ भने साथीहरू जुट है साथीहरू, जुट चाहिँ उत्पादन गर्ने देश कुन हो त? बङ्गलादेश हो, जुट धेरै उत्पादन गर्ने है त। ल जुट धेरै उत्पादन गर्ने देश बङ्गलादेश। ब्राजिल चाहिँ के हो त साथीहरू? पानी धेरै है त, पानीको धनी देश है त साथीहरू, पानीको धनी। ल यहाँनिर लेख्थेँ मैले, पानीको धनी देश के हो त? ब्राजिल हो। ल पानीको धनी देश कुन हो भनेर आउन सक्छ नि त है त। त्यति अप्ठ्यारो अप्ठ्यारो लोकसेवामा त्यति धेरै सोध्दैन है त, यस्तै यस्तै प्रश्न हो, त्यहाँ झुक्क्याउने प्रश्न आउँछन्, त्यही भएर हो। ल इन्डोनेसिया भन्ने इन्डोनेसियामा चाहिँ के छ त है त? यहाँ चाहिँ यति धेरै के छ त? यहाँ चाहिँ यो त टापुको देश भन्ने चिनिन्छ है त। यहाँ साथीहरू टापुहरू धेरै छन्, यहाँ चाहिँ टापु धेरै है त साथीहरू, टापुहरू धेरै भएको देश इन्डोनेसिया। ल अब बुझ्नुभयो होला साथी होइन, इन्डोनेसियामा चाहिँ टापुहरू धेरै भएको है त। ब्राजिलमा पानीको धनी है त। भारतमा चाहिँ विश्वमा धेरै चिया उत्पादन गर्ने, त्यसपछि बङ्गलादेश चाहिँ के गर्ने त? विश्वमा जुट धेरै उत्पादन गर्ने। ल अर्को प्रश्नमा जाउँ साथीहरू है त। ल अर्को प्रश्न, ल सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? ल साथीहरू प्रश्न सुन्नु किनकि अप्सनहरू तल छ। सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? ल एटलान्टिक महासागर हो कि साथीहरू, प्रशान्त महासागर हो कि साथीहरू, हैन आर्कटिक महासागर हो कि साथीहरू, दक्षिणी ल अन्टार्कटिक महासागर हो। ल यसको सही एन्सर के हुन्छ कमेन्ट गर्नु साथीहरू। ल मैले भनिदिएँ, यसको सही एन्सर हुन्छ साथीहरू, यसको सही एन्सर हुन्छ यो प्रशान्त महासागर चाहिँ के हो त? सबैभन्दा ठुलो र गहिरो महासागर हो। ल साथी एटलान्टिक महासागर के हो त साथीहरू? यो चाहिँ व्यस्त है, यसमा चाहिँ धेरै सिपहरू चल्ने भएकाले पानी जहाजहरू, यो चाहिँ व्यस्त महासागर हो है त। यो चाहिँ व्यस्त महासागर। त्यसपछि अर्को चाहिँ यो आर्कटिक महासागर छ। यो चाहिँ के हो भनेपछि साथीहरू बरफले ढाकिएको साथीहरू है, बरफले ढाकिएको महासागर चाहिँ के हो त? आर्कटिक महासागर हो है त, बरफले ढाकिएको महासागर चाहिँ के हो त? ल अब चाहिँ अर्को छ साथीहरू दक्षिणी अन्टार्कटिक महासागर। यो चाहिँ के हो भने साथीहरू यो चाहिँ चिसो पानीले भरिएको है त, एकदम चिसो पानीले भरिएको महासागर के हो त? यो दक्षिणी महासागर हो है त, दक्षिणी महासागर जसलाई हामी के भन्छौँ? अन्टार्कटिक महासागर पनि भन्छौँ। चिसो पानीले भरिएको है त, चिसो पानीले भरिएको, पानीले भरिएको, चिसो पानीले भरिएको लेख्ने हुँदैन साथीहरू, बुझ्नु होला है त। भरिएको महासागर है त, चिसो पानीले भरिएको। ल अर्को साथीहरू है त, अर्को छ साथीहरू, अर्को 10, यो चाहिँ 14 को चाहिँ प्रश्न त यस्तो यस प्रकार रहेको छ, हेर्नु होला। दिएका कथनहरूमध्ये कुन सही छ है त? यहाँ चाहिँ कुन कुन सही छ? ल यी चारवटा अप्सन छन् यहाँ। चट्याङको देश उपनामले भुटानलाई चिनिन्छ भन्ने अप्सन छ, यो ठिक छ कि बेठिक छ साथीहरू? यो चाहिँ ठिक छ है त, यो ठिक छ। अब अर्को छ साथीहरू, चट्याङ उत्पन्न गराउने बादललाई मौसम विज्ञानमा हेर क्युमुलोनिम्बस भनिन्छ, हेर्नु है साथीहरू। ल ल यो के छ त? यो पनि ठिक छ है त, यो पनि ठिक छ साथीहरू है। अब अर्को छ चट्याङ 3 प्रकारका हुने गर्दछन्, यो ठिक छ साथीहरू? यो चाहिँ छैन है, यो चाहिँ बेठिक छ। यो चाहिँ चट्याङहरू चाहिँ 5 प्रकारका हुने गर्दछन् है त। अब अर्को छ साथीहरू, चट्याङ सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा आयोजना भएको थियो, यो पनि ठिक छ। यो माथिको भनाइले गर्दा अब यहाँ तल दिएका अप्सनहरू के छन् त साथीहरू? ल 1 2 र 4 सही, 1 2 र 3 सही साथीहरू, 1 3 र 5 सही, र एउटा अर्को अप्सन छ 1 2 3 र 4 सही, सबै सही भनेको साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू 1 के छ त? 1 ठिक छ, 2 पनि ठिक छ हैन। अब 4 हुनु पर्यो, 1 2 र 4 सही हुनु पर्यो। ल अप्सन नम्बर एमा छ साथीहरू त्यो अप्सन है त, अप्सन नम्बर एमा छ। ल 1 2 र 4 सही, यसको सही उत्तर चाहिँ हुन्छ कि हजुर अप्सन नम्बर 1 हो। ल अब अर्को अप्सनमा जाउँ साथीहरू हामीहरू है त, अर्को क्वेसनमा जाउँ। अप्सन नभन्दा पनि मैले चाहिँ क्वेसन भन्ने ठाउँमा अप्सन भनेको छु। र युट्युब च्यानल सब्सक्राइब गर्नु होला साथीहरू, त्यस्तै भिडियोको लागि युट्युब च्यानल सब्सक्राइब गर्नु होला है त। ल प्रश्न नम्बर 15 मा जाउँ साथीहरू। ल प्रश्न नम्बर 15 यस प्रकार रहेको छ साथीहरू है त। बेलायत युरोपियन युनियन सम्बन्धी जनमत सङ्ग्रह कहिले भयो? बेलायत युरोपियन युनियन सम्बन्धी जनमत सङ्ग्रह कहिले भयो भन्ने प्रश्न छ साथीहरू। ल यसको राइट एन्सर के हुन्छ कमेन्ट गर्नु त। ल अप्सनमा छ अप्रिल 23 2016, अनि त्यसपछि मे 23 2016, जुन 23 2016, जुलाई 23 2016। यसो कतिवटा छ त? चारवटा अप्सन छ यहाँ चाहिँ राखेको। यी अप्सनहरूमध्ये कुन राइट एन्सर हुन्छ साथीहरू? ल कमेन्ट गर्नु त। ल गर्नुभयो साथीहरू। ल म भनिदिएँ साथीहरू। अब यसको सही उत्तर हुन्छ साथीहरू यो C, option C is the right answer. June 23 2016 के हो त यसको राइट एन्सर हो है त साथीहरू। ल अब चाहिँ अप्रिल 23 2016 मा के भएको थियो साथीहरू भनेपछि यसमा चाहिँ 175वटा राष्ट्रले चाहिँ जलवायु सम्झौतामा हस्ताक्षर गरेका थिए है त। 175 राष्ट्रले है त जलवायु सम्झौतामा हस्ताक्षर, जलवायु सम्झौतामा हस्ताक्षर है त, वायु सम्झौतामा हस्ताक्षर है त साथीहरू। ल सम्झौतामा हस्ताक्षर गरेका थिए है त साथीहरू। ल बुझ्नु होला। अर्को छ साथीहरू यो मे 23 2016 मा के भएको थियो भनेपछि साथीहरू अमेरिकाले भियतनाममाथि 50 वर्ष पुरानो हतियार प्रतिबन्ध हटाएको थियो। अमेरिकाले है त साथीहरू, यहाँ चाहिँ यस्तो भएछ। ल यहाँ चाहिँ अमेरिकाले, यसलाई हटाइदिन्छु मैले। ल अब चाहिँ लेखौँ। ल अमेरिकाले भियतनाममाथि, ल है त अमेरिकाले भियतनाममाथि हतियार प्रतिबन्ध हटाएको है त। अमेरिकाले भियतनाममाथि हतियार प्रतिबन्ध हटाएको, हतियार प्रतिबन्ध हटाएको है त साथीहरू। सब्सक्राइब गर्नु होला साथीहरू है त, सब्सक्राइब नगरिकन हुँदैन, त्योभन्दा हटाएको। ल साथीहरू बुझ्नु होला तपाईँहरू है त। ल अब अर्को अप्सन छ साथीहरू जुलाई 23 2016 मा के भएको है त। जुलाई 23 2016 मा के भएको भने साथीहरू यो चाहिँ काबुलमा चाहिँ आत्मघाती बम विस्फोट भएको है त चाहिँ साथीहरू। काबुलमा, ल अफगानिस्तानको काबुलमा आत्मघाती बम विस्फोट, आत्मघाती बम विस्फोट है त साथीहरू। ल बम विस्फोट। ल साथीहरू बुझ्नु होला। ल अब चाहिँ यो अप्रिल 23 2016 मा चाहिँ 175 राष्ट्रले जलवायु सम्झौतामा हस्ताक्षर गरेको साथीहरू है त। मे 23 2016 मा चाहिँ अमेरिकाले भियतनाममाथि हतियार प्रतिबन्ध हटाएको साथीहरू है त। र त्यसपछि जुन 23 2016 मा चाहिँ के भएको हो त? बेलायत युरोपियन युनियन सम्बन्धी जनमत सङ्ग्रह भएको साथीहरू है त। त्यसपछि जुलाई 23 2016 मा काबुलले है त साथीहरू, काबुलमा काबुलमा आत्मघाती बम विस्फोट भएको। ल साथीहरू, भिडियो लामो भइसकेछ। ल अब चाहिँ योदेखि तलको प्रश्न चाहिँ हामी भोलि अर्को सेटमा गर्नेछौँ, भोलिको भिडियोमा गर्नेछौँ साथीहरू है त। यो चाहिँ लोकसेवा तयारी केन्द्रलाई एकदम सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, ताकि चाहिँ यस्तै भिडियो तपाईँहरू माझमा ल्याइरहन सकौँ हैन साथीहरू। त्यसपछि मजाले पढ्नुहोला, नपढेसम्म हुँदैन। यदि लोकसेवामा चाहिँ जागिर खानलाई त्यति सजिलो पनि छैन, नपढेसम्म चाहिँ हुँदै हुँदैन है त साथीहरू, नपढेसम्म हुँदैन। तब त्यति अप्ठ्यारो पनि छैन, मजाले पढ्ने, फोकस गरेर पढ्ने भनेपछि अवश्य सफल भइन्छ है त। मेहनतको फल मिठो हुन्छ, सफल भइन्छ, कर्म गर्ने हो एकदमै है त साथीहरू। ल यो चाहिँ मेरो भिडियो चाहिँ एकदम सेयर गर्नुहोला, लाइक गर्नुहोला। त्यसपछि है त के के सुधार गर्नुपर्छ त्यो पनि भन्नुहोला कमेन्ट सेक्सनमा। त्यसपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू। ल भिडियो लामो भइसक्यो, तपाईँको चाहिँ दिन शुभ रहोस्। हस्त, नमस्ते, राधे राधे।